झन्डै झन्डै 11 बजिसक्यो। म चाहिँ अब भोलि पाल्पातिर जाने। मसँग चाहिँ भवसागरी ड्रोन स्रोन सब चार्ज गरिरहेको छु, गोप्रोबाट चाहिँ भिडियो गराइरहेको छु। अब म के के तयार गर्छु हजुरलाई देखाउँछु है त। कपडा त के लाउने हो र, होइन कपडा लगाएको छैन भन्दा खोइ सबै ठाउँमा होइन, माथिपट्टि कपडा लगाएको छैन, भेस्ट लगाएको छैन, लगाउँछु। अब भेस्ट लगाएर भिडियो गराउँछु। जे होस् अब तयार चाहिँ म गर्दैछु, भोलि जानुपर्छ। राति 11:30 भयो। अब भर्खर अहिलेसम्म आरसिबीको म्याच थियो, अनि डिबिसिबी के के भन्दै थिएँ क्या, डिबिसिबी त के हेरिनँ मैले, तर मलाई चाहिँ तयार गर्नु छ। अब ल म हजुरलाई सबै हेर्छु, सबै हाल्छु, सब अन्तिमसम्म हेर्नु होला है त। सबै हाल्दिनँ भिडियो चाहिँ, सबै हाल्छु, भिडियो अन्तिमसम्म हेर्नु है। अहिलेसम्म अब के के तयार भन्दाखेरि मोबाइल एउटा यहाँ छ, एउटा चार्जमा छ। अनि अब म किताब चाहिँ लिएर हिँड्छु सधैँ। मलाई चाहिँ अब यात्रामा पढ्न नि मनपर्छ, सँगै लेख्न पनि चाहिन्छ क्या अलिअलि कुराहरू। अनि नटहरू भयो, अब चस्मा चाहिँ यहाँ चिटिक्क पर्नु पऱ्यो। अनि त्यसपछि यहाँ ड्रोनहरू छ, त्यसपछि गोप्रोको चाहिँ खोल मात्रै छ, गोप्रोबाटै भिडियो बनाइरहेको छु। अनि अब टक्क मलाई चाहिँ हिँड्दाखेरि यो एयरपोर्ट लिएर हिँड्न मनपर्छ क्या, त्यो सुन्दै गीत सुन्दै। अनि यो वाच अब एकदमै चाहिन्छ, स्मार्ट वाच हो क्या, स्मार्ट वाच भन्दा पनि जुन वाच भए पनि हुन्छ। अनि यसले एकदम फाइदा गर्छ है यो यात्रामा। अनि अब यो त अब गोप्रोकै भइहाल्यो। अब त्यो हातमा ग्लोभ्स चाहियो नि हल्का, अब नत्र मेरो हात फेरि लास्ट दुख्छ। अब यहाँ झोला तयार भइसकेको छ, टक्क झोलामा म हाल्ने कुराहरू अलिअलि अलिअलि मिलाएको छु। अहिले चाहिँ यो झोला लाने तयार गरेँ। अनि त्यसपछि सँगै चाहिँ एउटा सानो खितिरे कालो झोला लिएर हिँड्ने सोच गरिरहेको छु। ठिक छ, अब म देखाउँदैछु है त। अब यति नै हो मैले प्रिपेयर गर्ने चाहिँ, तर अरू कुराहरू पनि छ, जस्तै यहाँ देखाएको छैन मैले, देखाउनु पर्ने कुराहरू पनि छन्, तर अहिले भने म यति नै देखाएँ है। अब अरू थुप्रै कुराहरू छन्, जस्तै अब के भनौँ मैले, अब हुन्छ नि, जस्तो मेडिसिनहरू पनि लिएर हिँडिरहेको हुन्छु म। अनि त्यसपछि अब हुन्छ नि अरू धेरै कुराहरू छन्, हेर्दै गर्नु है त। म सकभर देखाउने प्रयास गर्छु, अब नत्र भए त के भनौँ त। मेरो झोला चाहिँ त्यति खतरा छैन होइन, त्यही भएर झोलाभन्दा पनि सामान देखाएँ मैले। भवसागर त्यहाँ गएर लाउने कुराहरू अब प्रायः चाहिँ मेरो धोती कुर्ताहरू भइरहेको हुन्छ के अरे प्रयोग, अनि त्यही भएर यी धोती कुर्ताहरू सब तयार गरेको छु। अलिअलि चाहिँ एक्स्ट्रा कपडा हालेको छु, जुन चाहिँ अब बाइक ड्राइभ गर्दाखेरि चाहिन्छ अलिअलि मात्रै। अनि त्यसपछि के के छ के के छ, अनि म चाहिँ सर झोलामा हाल्ने बेलामा देखाउँछु है त। अनि हजुरहरूलाई म के भन्छु भने यात्रा गर्दाखेरि चाहिँ मेडिसिन चाहिँ लिएर हिँड्नु के, सिटामोल चाहिँ एउटा हालेर हिँड्नु। कति कति बेला चाहिँ यस्तो समस्या पर्छ जुन आफूलाई भन्दा पनि अरूलाई पनि परिदिरहेको हुन्छ कि। त्यहाँ एउटा बाटोमा मैले देखाएको थिएँ होइन, दाइ पुरा त्यो पेट दुख्यो भनेर बसिरहनु भएको थियो। अब त्यहाँ दिदीले चाहिँ अब के गर्ने भन्ने हुनुहुन्थ्यो, जो सहयोग कसैले गर्दैन। अनि पछि म गएर दाइ म यसो तलसम्म पुर्याइदिन्छु भनेर दाइलाई पुर्याइदिएँ। यस दिदी चाहिँ पछि बिस्तारै स्कुटी लिएर आउनुभयो होइन। अनि पछि चाहिँ उहाँहरू अब म सक्छु भाइ भन्दै जानुभयो। तर जो सहयोग चाहिँ कसैले गर्दैन, हेर्नु आफै लिनपर्छ जे जे चाहिन्छ।